नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। आज हामीले प्रदेश सरकारको बारेमा विशेष चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि यस साताका प्रमुख खबरहरू।
बुटवल उद्योग वाणिज्य संघले 66औं स्थापना दिवस मनाएको छ। 2009 सालमा तदर्थ समिति गठन भई 2010 साल फागुन 10 गते प्रशासन कार्यालयमा दर्ता भएको दिनलाई स्मरण गरी 66औं स्थापना दिवस मनाइएको हो। दिवसका अवसरमा संघले सचिवालय बाल मन्दिर परिसरमा रक्तदान, विद्यालयलाई सहयोग र अस्पतालका बिरामीलाई दूध तथा फलफूल वितरण गरेको छ। संघको कार्यालय बाल मन्दिर परिसरमा भएको रक्तदान कार्यक्रममा 45 युनिट रगत संकलन भएको संघका कार्य समिति सदस्य तथा कार्यक्रम संयोजक प्रकाश कुमार श्रेष्ठले जानकारी दिए। संघले बुटवल माध्यमिक विद्यालयलाई पानी फिल्टर एक्वागार्ड प्रदान गरेको छ। संघका अध्यक्ष खिमबहादुर हमालले विद्यालयका अध्यक्ष विमल बहादुर साक्य र प्रधान अध्यापक अकरा मुल्लाह खाँलाई हस्तान्तरण गरेका छन्।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ प्रदेश नम्बर 5 को एक वर्षको बारेमा विशेष रिपोर्ट। प्रस्तुत छ विशेष रिपोर्ट।
प्रदेश 5 मा सरकार गठन भएको एक वर्ष पुगेको छ। यस अवसरमा प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवलमा प्रदेश नम्बर 5 को प्रथम स्थापना दिवस र बुटवल उपमहानगरपालिकाको 60औं स्थापना दिवसलाई संयुक्त रूपमा मनाइएको छ। यस अवसरमा विविध कला संस्कृति सहितको र्याली, सभा, गोष्ठी, सरसफाई, रक्तदान जस्ता कार्यक्रम समेत गरिएको छ। तराई र पहाडका गरी 12 जिल्ला समेटिएको यो प्रदेश साधन र स्रोतले महत्त्वपूर्ण छ, तर प्रदेश सरकारले काममा खासै गति भने लिन सकेको छैन। तीन तहका सरकार भए पनि संघ र प्रदेश सरकारको तालमेल नमिल्दा थुप्रै विकासका पुराना काम अलपत्र अवस्थामा रहेका छन्। सांसदहरू जनताको हित भन्दा पनि आफ्नै सेवा सुविधातिर लागेको जनताको बुझाइ छ। वर्ष दिन बितिसक्दा पनि प्रदेशको नाम र स्थायी राजधानी टुङ्गो लाग्न सकेको छैन। प्रदेश 5 को गाडी खरिदमा व्यापक अनियमितता भइसकेको र त्यसबारे छानबिन समेत भई अनियमितता भएको प्रतिवेदन समेत सार्वजनिक भएको छ। प्रदेशका नयाँ कार्यालय मन्त्रालय स्थापनाको लागि भौतिक सामान खरिदमा केही मन्त्रालयका कर्मचारी र जनप्रतिनिधिका काममा समेत आशंका हुन थालेको छ। भन्सार, यातायात, मालपोत, नापी, प्रदेश कार्यालय स्थापना जस्ता कार्यालयमा ढिलासुस्ती, आर्थिक अनियमितता व्याप्त रहेको सेवाग्राहीको गुनासो कम भएको छैन। प्रदेशका नागरिक समेत सरकारले जनअपेक्षा अनुसार खासै काम गर्न नसकेको गुनासो पोख्न थालेका छन्। प्रदेश प्रमुख उमाकान्त झाले 2074 फागुन 2 गते मुख्यमन्त्री नेकपा संसदीय दलको नेता शङ्कर पोखरेललाई नियुक्त गरेका थिए। फागुन 3 गते शपथ ग्रहण र कार्यभार सम्हाल्दै मुख्यमन्त्री र मन्त्रीहरूले काम थालेका थिए। तर 5 नम्बर प्रदेशमा स्थानीय सरकारको केही काम देखिए पनि प्रदेश सरकारका कुनै पनि मन्त्रीले उपलब्धिमूलक ठोस काम गर्न नसकेको नागरिकको गुनासो छ। प्रदेश राजधानी र नामकरणको विषयमा सुझाव समितिले अहिले 12वटै जिल्लामा सुझाव सङ्कलनको क्रममा रहेको भन्दै आएको सुझाव अनुसार नै राजधानी र नामकरणको विषयमा कार्य अगाडि बढ्ने समेत प्रदेश सरकारले बताएको छ। समृद्ध प्रदेश खुसी जनता नारा लिएको सरकारले एक वर्षको समयमा भौतिक व्यवस्थापन, योजना निर्माण र कानुन निर्माणमा खर्चेको छ। सरकार गठन भएको एक वर्ष पुग्नै लाग्दा मात्रै केही महत्वाकांक्षी कार्यक्रमहरूको सुरु गरेको बताएको छ। सभा गोष्ठी पनि प्रशस्तै भएका छन्, तर नागरिक, दलका नेता, कार्यकर्ता र उद्योगी व्यवसायीमा प्रदेश सरकारको कामप्रति सन्तुष्टि देखिएको छैन। सरकारले गएको एक वर्षमा खास उल्लेख्य काम गर्न नसकेको, प्रदेशको नाम र राजधानीसम्म घोषणा गर्न नसकेकाले नागरिकमा निराशा देखिएको छ।
यो वर्षको यो कार्यक्रमलाई वास्तवमा भन्यो भने जुन उद्योगिक व्यवसायले जुन अपेक्षा, जुन चाहना राखेको थियो, त्यो वास्तवमा चाहिँ हामीले चाहिँ पाएका छैनौँ। सबभन्दा ठुलो समस्या भनेको ब्याङ्कको ब्याज र यो कर, स्थानीय करको चाहिँ वृद्धिले पनि उद्योग व्यवसाय चाहिँ सञ्चालन गर्न चाहिँ अप्ठ्यारो परेको अवस्था छ।
कतिपयले त प्रदेश सरकारको एक वर्ष र स्थानीय सरकार गठन भएको 1.5 वर्ष बिते पनि राजनीतिक दलले चुनावका बेला घोषणापत्रमा उल्लेख गरी बाचा गरेको विकास निर्माणका प्रतिबद्धता अनुसार काम नगरेको गुनासो गरेका छन्। मुख्यमन्त्री शङ्कर पोखरेल गएको एक वर्ष उल्लेख्य कामै गर्न नसकेको भन्दा पनि केही आधारहरू तयार भएको बताउँछन्। मुख्यमन्त्री पोखरेलले प्रदेशलाई शून्य संरचनाबाट स्थापना भएकोले चुनौतीहरू धेरै रहेको बताउँदै आएका छन्। चुनौतीहरूको बीचबाट प्रदेशलाई समृद्ध बनाउनका लागि प्रदेश सरकारले योजनाबद्ध ढङ्गले काम अघि बढाएको मुख्यमन्त्री पोखरेलको भनाइ छ।
प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा मैले शपथ ग्रहण लिइरहेको थिएँ। त्यति बेला हामी हरेक हिसाबले शून्य अवस्थामा थियौँ कानुनको अभाव थियो, संरचनागत अभावहरू थिए, जनशक्तिको अभाव थियो, साधन स्रोतको अनिश्चितता थियो। त्यस्तो अवस्थामा हामीले काम आरम्भ गर्न सुरु गरेका थियौँ र आज मलाई अत्यन्त खुसीको अनुभूति हुन्छ, हामीले प्रदेश खोज्ने र प्रदेश देखिने खालको सुनिश्चितता कायम गरेका छौँ।
कानुन र कर्मचारी अभावमा प्रदेश सरकारले एक वर्ष व्यवस्थापनको अलमलमै बिताएको छ। तर आवधिक योजना निर्माणको अवधारणा तयार पारेर विकासको पाइला चाल्ने बाटो पहिलाउँदै गरेको भने देखिएको छ। प्रदेश 5 सरकार कानुन र कर्मचारी समयमा नभएपछि चाहे जति र चाहे जसरी काम गर्न सकिएको छैन। केही प्रारम्भिक कामहरू भएका छन्, ती कामले विकासको बाटोमा हिँड्न सघाउने अपेक्षा केहीको छ। प्रदेश सरकारले आवधिक योजना तयार गर्दैछ। मुख्यमन्त्रीका अनुसार आवधिक योजनाले प्रदेशको विकासको स्वरूपको प्रतिनिधित्व गर्छ। आवधिक योजनाकै आधारमा आगामी वर्षदेखिको नीति, कार्यक्रम र बजेट आउनेछ। त्यसले प्रदेशलाई विकासको पथमा अघि बढाउँछ। तर प्रदेशको काम कछुवा गतिमा भएको प्रदेशलाई केन्द्रले खासै अधिकार नदिएको देख्दा प्रदेश सरकारको औचित्यमा पनि प्रश्न उठ्न थालेको छ।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामीले प्रस्तुत गर्नेछौँ प्रदेश नम्बर 5 का स्थानीय व्यवसायीहरू के भन्छन् त्यसबारे गरेको छोटो कुराकानी। प्रदेश सरकार स्थापना भएको एक वर्ष बितेको छ र आज स्थापना दिवस मनाइरहेको छ र अहिले हामीसँग हुनुहुन्छ तिलोत्तमा नगरपालिकाका मेयर वासुदेव घिमिरे। यो एक वर्षलाई तपाईँले कसरी हेर्नु भएको छ?
धन्यवाद छ यहाँलाई। प्रदेश सरकार विधिवत चाहिँ स्थापना भएको आज एक वर्ष पुगेको छ। सर्वप्रथम त म यो पुनित अवसरमा सम्पूर्ण प्रदेशवासी, आदरणीय जनसमुदाय, नगरवासीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु कि अहिलेसम्म हामीले जे देख्यौँ र जे गर्यौँ, स्थानीय तह र प्रदेश हाम्रो 19 महिना प्रदेशको एक वर्ष हामीले केही पूर्वाधारका कामहरू, केही चाहिँ आधारहरू तयार गरेका छौँ र अपेक्षाकृत यो कार्यकाल यो 19 महिनाको चाहिँ महिनाको अवधि सन्तोषजनक रह्यो भन्ने चाहिँ मेरो अनुभूति भएको छ। जहाँसम्म प्रदेशको विषय हो, हामीले बुझेअनुसार पनि अहिले यो वर्ष धेरै संरचनाहरू चाहिँ निर्माण चाहिँ गर्न पर्ने चाहिँ यो वर्षको रूपमा र केही चाहिँ ऐन कार्यविधिहरू निर्माण चाहिँ गर्ने सन्दर्भमा र कर्मचारी व्यवस्थापनको सन्दर्भमा पनि चाहिँ घनीभूत ढङ्गले चाहिँ कामहरू अगाडि बढ्न सकेनन्। मैले बुझेको अहिलेसम्म अलिकति एउटा विडम्बना भन्नुपर्छ कि प्रदेशले आफ्नो थायी घर, आफू चाहिँ अब या थायी राजधानी को चाहिँ स्थान तोक्न नसक्नु र नामाकरण पनि चाहिँ प्रदेशको चाहिँ त्यो निर्धारण गर्न नसक्नु एउटा हाम्रो लागि चाहिँ विडम्बना रह्यो भन्ने हो। योबाट पनि धेरै चाहिँ दीर्घकालीन चाहिँ योजनाहरू प्रभावित चाहिँ भएका छन् भन्ने मैले बुझेको छु कि चाहिँ एउटा नामको चाहिँ विषय र राजधानीको विषय महत्त्वपूर्ण चाहिँ विषय हो र अरू चाहिँ कामहरू जुन अहिले जुन एउटा चाहिँ बेस तयार गर्ने चाहिँ सन्दर्भमा यो पहिलो वर्ष सन्तोषजनक रह्यो भन्ने चाहिँ अनुभूति हाम्रो भएको छ।
जनताले जनअपेक्षा अनुसार काम हुन सकेन भनेर भनिराखेका छन्। हिजो तपाईँहरूले चुनावमा गरेको जुन घोषणापत्र छ नि, त्यो कतिको तपाईँहरूले लागू गर्न सके जस्तो लाग्छ, त्यसमा अलिकति बताउनु न।
मैले अन्यत्रको कुरा गरिनँ। तिलोत्तमा नगरपालिकाको सन्दर्भमा हामीले आफ्नो तर्फबाट हामीले हिजो प्रतिबद्धता चाहिँ व्यक्त गरेका चाहिँ कामहरू धेरै जसो चाहिँ कामहरू सुरुवात चाहिँ गरिसकेका छौँ। पूर्वाधारका कामहरू, नियमित चाहिँ जनसेवाका चाहिँ कामहरू चाहिँ अरू कार्यालय व्यवस्थापनका कामहरू र रोजगार सिर्जना गर्ने खाले विभिन्न चाहिँ प्राविधिक तालिमका चाहिँ कुराहरू लगायतका चाहिँ नगर हरियाली सरसफाइ गराउने चाहिँ कुराहरू नियमित चाहिँ रूपमा घनीभूत ढङ्गले अगाडि बढाएका छौँ। अपेक्षाकृत तिलोत्तमा नगरवासीहरू खुसी भएको महसुस गरेको छु।
हस्, धन्यवाद।
Thank you.
अहिले हामीसँग हुनुहुन्छ देवदह नगरपालिकाका मेयर हिराबहादुर केसी। आज हामी स्थापना दिवस मनाइरहेका छौँ प्रदेश सरकारको। यो प्रदेश सरकारलाई यहाँले कसरी हेर्नु भएको छ?
हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त म आज प्रदेश स्थापना भएको एक वर्ष पुगेको अवसरमा जुन कार्यक्रम आयोजना गरिएको छ, यही कार्यक्रम मार्फत म सबै प्रदेशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र जहाँसम्म प्रदेशले कसरी काम गरेको छ भन्ने सन्दर्भमा चाहिँ अहिले मूलभूत रूपमा एक वर्षसम्म आइपुग्दाखेरि जुन स्पिरिटका साथ संविधानमा भएका व्यवस्थाहरूलाई प्रयोग गरेर जुन स्पिरिटका साथ काम गर्नुपर्ने थियो त्यो काम हुन सकेका छैनन्। साना साना कुराहरूमा चाहिँ प्रदेश अल्झिएर गएको हामीले महसुस गरेका छौँ।
यो नाम र राजधानी समेत यो एक वर्षमा निवारण गर्न सकेका छैन, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
ठिक छ, यो एउटा राजनीतिक मुद्दाको रूपमा अगाडि आएको छ।
नाम, प्रदेशको नाम र चाहिँ प्रदेशको स्थान तोक्न नसके पनि थुप्रै कामहरू पनि गर्नुपर्ने बाँकीहरू छन्। अब यो एउटा जटिल विषय बन्द गएको छ र अहिले भर्खरै फेरि अब यसको नाम सिफारिस गर्ने, स्थान तोक्ने सन्दर्भमा बनेको समितिमा पनि सदस्यहरू हेरफेर भएका छन्। अब यसले झन् जटिलता चाहिँ ल्याउँछ जस्तो लाग्छ।
यो प्रदेशको नामहरू टुङ्ग्याउने त प्रदेश सभाबाट होइन, संसदबाट होइन, सांसदहरूले होइन, यो कमिटीले हो र?
एकदम होइन, यो गलत गलत अभ्यासमा चाहिँ गइरहेको छ मुलुक। मैले भनिसकेँ नि त। अब सङ्घीय सरकार पनि चाहिँ कानुनमा भएका व्यवस्थाहरूको अपव्याख्या गर्ने, आफू अनुकूल चाहिँ व्याख्या गर्ने तरिकाले अगाडि बढेको छ। प्रदेश सरकारहरू पनि खास गरी संविधानले दिएका अधिकारहरूभन्दा पृथक तरिकाले आफू अनुकूल अथवा चाहिँ संविधानको विरुद्ध चाहिँ जुन पाएका अधिकारहरूको सही तरिकाले सदुपयोग नगरेर, त्यसको प्रयोग नगरेर अब चाहिँ यो राजनीतिक रूपमा यसलाई एउटा मुद्दाको रूपमा उठान गर्ने, यसलाई सङ्घर्ष चाहिँ हुने परिस्थिति निर्माण गर्ने अनि चाहिँ फेरि चाहिँ अर्को सङ्घर्षमा चाहिँ लैजाने जस्तो देखिन्छ। अब यो संविधानले दिएको अधिकार नै संसदहरूले नै चाहिँ प्रदेशको स्थान तोक्ने र प्रदेशको चाहिँ नाम तोक्ने हो। अब यहाँ नगएर समिति, उपसमिति, अब विभिन्न खालेहरू चाहिँ यस्ता खालका चाहिँ निर्माण गरेका छन्। यो संविधान सम्मत तरिकाले चाहिँ छैन।
अब स्थानीय सरकार गठन भएको झन्डै 1.5 वर्ष भयो, तपाईँ मेयर पनि हो र जनतासँग बाचा गरेका घोषणापत्रमा उल्लेख गरेका के कस्ता कामहरू गरे जस्तो लाग्छ? केही कामहरू गर्न के कारणले अप्ठ्यारो परे जस्तो लाग्छ? अलिकति बताउनुहोस् न।
अब सबभन्दा पहिलो कुरा त स्थानीय जनतालाई सेवा प्रवाह नै हो, सुशासनको प्रत्याभूति दिने हो। सेवा प्रवाह र सुशासनको प्रत्याभूति दिने सन्दर्भमा निर्वाचित जनप्रतिनिधिको तर्फबाट अत्यन्तै महत्त्वपूर्ण कामहरू भएका छन्। अब कर्मचारी समायोजन यो एक वर्षको पिरियडसम्म चाहिँ सङ्घीय सरकारले गर्न सकेन र प्रदेश सरकारले पनि त्यसका लागि चाहिँ आवश्यक व्यवस्था केही गर्न सकेन। यो एउटा दुःखद कुरा छ र हामीले निर्वाचनका बेलामा जनतासँग गरेका बाचाहरू अनुरूप विकास निर्माणका कामहरू, त्यहाँका आवश्यकताहरू र जनताको भावनालाई बुझेर चाहिँ हामीले काम अगाडि बढाएका छौँ। देवदह नगरपालिकाको सन्दर्भमा चौतर्फी चाहिँ योजनाहरू योजनाबद्ध तरिकाले अहिले खास गरी यो 1-1.5 वर्षको कार्यकाल हाम्रो लागि के हो भन्नुहुन्छ भने ऐन नीति नियम बनाउनु पनि पर्ने, त्यहाँका योजनाहरूको प्राथमिकरण गर्नु पनि पर्ने र कतिपय अहिलेसम्म चाहिँ योजनामा जुन किसिमको लगानी भयो, बिना योजना नभइकन लगानी गरेका कारणले चाहिँ सही प्रतिफल आउन सकेन। त्यस कारण चाहिँ अहिले हामीले योजनाबद्ध तरिकाले सबैको चाहिँ एउटा प्रोजेक्ट रिपोर्ट बनाएर डिपिआर तयार गरेर र आउने वर्ष त्यसलाई प्राथमिकरण गरेर कसरी लगानी गर्ने, स्थानीय तहले कसरी लगानी गर्ने, प्रदेश र सङ्घीय सरकारसँग कसरी लिने अथवा अन्य दात्री निकायसँग कसरी बजेट चाहिँ त्यहाँ ल्याउन सकिन्छ भन्ने विषयमा हामी लागेका छौँ। र सेवा प्रवाहको सन्दर्भलाई चुस्त स्फूर्त बनाउन सबै वडाहरूमा, दुईटा वार्डमा मात्रै सङ्घीय कार्यालय अहिले सञ्चालनमा छन् र सबैतिर हामी प्रत्येक वार्डबाट चाहिँ सेवा प्रवाह गरिरहेका छौँ। धन्यवाद, नमस्कार।
अहिले यो प्रदेश सरकारले स्थापना दिवस मनाइरहेको छ, एक वर्ष बित्यो, यसको काम कारबाहीलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
प्रदेश सरकार स्थापना भएको एक वर्ष भएको छ। यो एक वर्षको बीचमा कागजी रूपमा त के के गरिएको छ त्यो हामी सर्वसाधारण नागरिकका हिसाबले जानकारी पाउने सन्दर्भ भएन। त्योदेखि बाहेक व्यवहारिक रूपमा अथवा जनताले थाहा पाउने गरी, महसुस गर्न सक्ने गरी, सुन्न सक्ने गरी काम भएको भन्ने सन्दर्भ को जानकारी हुन आएको अवस्था छैन। खास गरिकन केही कानुनको ड्राफ्टहरू तयार गर्ने सन्दर्भ का कुराहरू चाहिँ अलिअलि भएको भन्ने सुन्नमा आएको छ। अरू भौतिक पूर्वाधार विकासदेखि लिएर प्रदेशको नामाकरण गर्ने, प्रदेशको यो राजधानी तोक्नेदेखि लिएर अरू विकास निर्माणका कामहरूसम्ममा यसले आफ्नो उपस्थिति देखाउन सकेका छैन, यसले गतिशीलता लिन सकिरहेको छैन, प्रभावकारी ढङ्गले काम गर्न सकिरहेको छैन भन्ने खालको आम जनताको बुझाइरहेको अवस्था छ।
हिजो मत पनि हाल्नुभयो र घोषणापत्र पनि धेरै सुन्नुभयो होला, ती घोषणापत्र अनुसार के काम भयो जस्तो लाग्छ?
साँच्चै इमान्दारीपूर्वक भन्ने हो भने घोषणापत्र अनुसारको काम भएको, खास गरिकन जुन राजनीतिक पार्टीको नेतृत्वमा अहिले प्रदेश सरकार छ, यो राजनीतिक पार्टीको नेतृत्वमा प्रदेश सरकार बनिरहँदा त्यो राजनीतिक पार्टीले निर्माण गरेको अथवा तयार गरेको जुन घोषणापत्र छ, जुन घोषणापत्रको आधारमा हामीले यो यो काम गर्छौँ भनेर क्याटेगोरिकल्ली मुद्दाहरू राखेर यो यो काम आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, भौतिक लगायतका यो यो काम हामीले गर्छौँ भनेर कमिटमेन्ट गरेको थियो। त्यो कमिटमेन्ट अनुसारको काम भएको अवस्था छैन।
अब यो प्रदेशको नाम र राजधानीको टुङ्गो लाउनलाई अहिले समिति गठन गरिरहेको छ, यो प्रदेश सांसदहरूले चाहिँ गर्ने काम हो कि होइन होला जस्तो लाग्छ? तपाईँ एउटा कानुन व्यवसायी पनि हो र यो प्रदेशले टुङ्ग्याउने हो कि समितिले टुङ्ग्याउने हो?
यो वास्तवमा केही कामहरू भयो, केही घटनाहरू भयो, कुनै गतिविधि भयो र त्यसलाई लफालिङ्ग बनाएर छाड्न पर्यो भने आयोग गठन गर्ने भन्ने हुन्छ।
जस्तै आयोग भनेको आयोग गयो भन्ने हिसाबले सर्वसाधारणले बुझ्ने अवस्था आइसकेको छ। त्यस कारणले यो पन्छाउनका लागि, तत्काल निर्णय नगर्नका लागि, यसलाई चाहिँ अल्मल्याइरहनका लागि आयोग गठन गरिएको होइन भने यो अधिकार प्रयोग गर्ने भनेको संसदले हो, प्रदेश संसदले हो र प्रदेश संसदले आफ्नो ढङ्गले निर्णय गर्नका लागि यो सर्वाधिकार सम्पन्न छ। त्यो निर्णय तत्काल नगरिकन यसलाई पन्छ्याउनका लागि, अल्मल्याउनका लागि, पर धकेल्नका लागि यो किसिमले चाहिँ काम भइराखेको अवस्था छ। यो अधिकार प्रयोग गर्ने, प्रदेशको राजधानी तोक्ने, प्रदेशको नाम तोक्ने, यो अधिकार प्रयोग गर्ने भनेको प्रदेश संसदले हो, समितिले होइन, उपसमितिले होइन। धन्यवाद।
प्रदेश सरकारको यो एक वर्षलाई तपाईँले कसरी हेर्नुभएको
प्रदेश सरकारको एक वर्ष वास्तवमा जुन रूपले नेपाली हामी सबैले हामीले सोचेका थियौँ कि प्रदेशको संरचना भइसकेपछि साँच्चैकै यो मुलुक र यो क्षेत्र चाहिँ नि परिवर्तन हुन्छ भनेर सोचेका थियौँ, त्यो अनुरूप हामीले प्राप्त गरेनौँ। यो कस्तो भयो भने हात्ती आयो आयो फुस्सा जस्तो भएको छ कि वास्तवमा जति विकास हुनुपर्ने थियो यो प्रदेश संरचनामा जाँदाखेरि यसको विधि, यसको कानुन बनाउनमा र अनावश्यक किसिमको चाहिँ नि खर्च गर्नमा नै बित्यो जस्तो लागेको छ। भ्रष्टाचारको दायरा यति वृद्धि भएको छ हरेक क्षेत्रमा, तपाईँले हेर्नुहोस् हरेक क्षेत्रमा भ्रष्टाचार दिन दिनादुन खुलेआम भ्रष्टाचार भएको अवस्था हामीले प्राप्त गरेको छौँ। हो, विकासको चाहिँ नि केही नमुनाहरू नभएका होइनन्, स्थानीय तहहरूमा विकासका कुराहरू देखिन्छन्, यो त पहिला पनि भएको थियो र यो अहिले नयाँ संरचनामा आइसकेपछि जनताले एउटा त शान्ति सुरक्षाको प्रत्याभूति पूर्ण रूपमा लिन सकेको छैन। खुलेआम यहाँ चाहिँ बलात्कारका घटनाहरू, खुलेआम चाहिँ लुट डकैतीका घटनाहरू भएका छन्, अपराधका गतिविधिहरू बढेका छन् र त्यस्तै गरेर कानुन वास्तवमा विधिको शासन स्थापना नभएको अवस्था हामीले चाहिँ प्राप्त गरेको अनुभूति चाहिँ छ।
छ? सिंहदरबारको अधिकार गाउँ गाउँमा दिएको छ, आउँछ भन्थ्यो नि त।
सिंहदरबारको अधिकार गाउँ गाउँमा कसरी आउँछ भने यो छाडातन्त्रको रूपमा मात्रै आयो कि लोकतन्त्र वास्तवमा लुटतन्त्रको रूपमा परिमार्जित भएको अनुभूति चाहिँ जनताले लिएको छ। कसलाई आयो त भन्दाखेरि जोसँग सत्ता छ, जोसँग पावर छ, जोसँग चाहिने त्यो दम्ब छ, तिनीहरूलाई मात्रै त्यो अधिकार आएको, अरू पहुँच नभएका मान्छेलाई कुनै पनि अधिकार प्राप्त नभएको जनताले चाहिँ अनुभूति गरेको छ।
5 नम्बर प्रदेशमा के चेन्ज पाउनुभयो तपाईँले?
5 नम्बर प्रदेशमा अहिलेसम्म तपाईँको राजधानीको टुङ्गो लागेको छैन। राजधानीको नामाकरण के हुने विषयमा अहिलेसम्म टुङ्गो लाउन सकेको छैन। प्राप्त के गर्ने त भन्दाखेरि मन्त्रीहरूले चढ्ने गाडी, सांसदहरूले चढ्ने गाडी, यी गाडीमा भएका भ्रष्टाचार, यी मात्र हामीले प्राप्त गरेको अनुभूति छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नम्बर 5 को सरकारलाई तपाईँले कसरी हेर्नु भएको छ?
वास्तवमा भन्यो भने प्रदेश नम्बर 5 को सरकार जनताले धेरै ठुलो अपेक्षा गरेर नेपाल अधिराज्यभरि नै प्रदेशहरू चाहिँ जुन बनाउने चाहिँ बनाएको छ, त्यसको बावजुद चाहिँ प्रदेश सरकारले जुन गर्नुपर्ने दायित्व अहिलेसम्म निर्वाह राम्रोसँग गरेको जस्तो मलाई लागेको छैन। अहिलेसम्म चाहिँ प्रदेशले आफ्नो सदरमुकाम तोक्न सकेको छैन। अहिलेसम्म प्रदेशले चाहिँ आफ्नो चाहिँ के अरे यो नामाकरण गर्न सकेको छैन। यस्तो खालको चाहिँ प्रदेशभित्र यति व्यापक रूपमा चाहिँ तपाईँको यो भ्रष्टाचार भएको छ, यति व्यापक रूपमा चाहिँ अफिसहरूमा चाहिँ यो कर्मचारी तन्त्र चाहिँ हाबी भएको छ। र यो विकास निर्माणको क्रममा भन्नुहुन्छ भने प्रदेश यो बुटोलमा विशेष गरेर बुटोललाई चाहिँ केन्द्रित गरेर चाहिँ प्रदेश नम्बर 5 राखिएको छ। अहिले तपाईँ हामी हेर्न गयौँ भने पनि कुनै एउटा चाहिँ परिवर्तन भएको जस्तो देखिँदैन। हुन त चाहिँ प्रदेशको चाहिँ हिसाब किताबमा कतिपय कुराहरू कानुनहरू बनाउनेतर्फ सरकार लागेको छ होला, तथापि चाहिँ अन्य चाहिँ जनताले प्रत्यक्ष रूपमा चाहिँ उपभोग गर्ने खालको चाहिँ कुनै त्यस्तो खालको अनुभूति भएको जस्तो मलाई लागेको छैन।
तपाईँ एउटा व्यवसाय पनि हो होइन, यो करहरू बढाइरहेछ भन्छ, यसलाई कसरी हेर्नु भएको छ? के हो साँच्चै बढायो हो करहरू?
वास्तवमा भन्यो भने चाहिँ प्रदेशको सरकारबाट चाहिँ कति पर्सेन्ट ब्याज दर के अरे यो करहरू बढाइयो भन्ने चाहिँ तर्फ चाहिँ अझै यकिन नभइसकेको भए तापनि स्थानीय निकायबाट चाहिँ जुन एउटा चाहिँ कर प्रणालीहरू ल्याएको छ त्यो व्यापक रूपमा चाहिँ वृद्धि भएको छ। त्यसबाट चाहिँ जनताले चाहिँ कर त तिर्ने, हामी चाहिँ भन्छौँ कि हामी उद्योग व्यापारीहरू चाहिँ कर तिर्न हामी एकदम मन्जुर छौँ, हामी चाहिँ जति पनि चाहिँ सरकारले चाहिँ उचित खालको चाहिँ कर दिन हामी तयार छौँ, तथापि त्यसको चाहिँ सही ठाउँमा उपयोग भएको हामीले चाहिँ पाएका छैनौँ। यति व्यापक रूपमा भ्रष्टाचार भएको छ, यति व्यापक रूपमा चाहिँ यो उद्योगपतिहरूलाई चाहिँ पीडादायी गराइएको छ। ब्याज दरको चाहिँ हिसाब हेर्नुहोस्, अहिले चाहिँ उद्योग एउटा चाहिँ स्थापना गर्न, व्यापार स्थापना गर्नलाई चाहिँ 8% 9%को दरले चाहिँ ब्याज दर लिएको उद्योगपति व्यापारीहरू अहिले चाहिँ 14-15%को दरले चाहिँ ब्याज तिर्न चाहिँ परिरहेको छ। यसले चाहिँ गर्दाखेरि व्यापारी र उद्योगहरूलाई ठुलो पीडा भएको छ। प्रदेश सरकार र स्थानीय सरकारले यसतर्फ तुरुन्त चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
केही त सकारात्मक कुरा त पाउनुभयो होला नि यो एक वर्षमा, के पाए जस्तो लाग्छ?
केही सकारात्मक पक्षहरू चाहिँ हामीहरू चाहिँ यस्तो चाहिँ सरसर्त व्यापारीको दृष्टिकोणमा हेर्दाखेरि केही देखिएछ, तथापि चाहिँ खासै त्यस्तो उल्लेखनीय खालको चाहिँ भएको छैन। हामीले स्थानीय निकायबाट विशेष गरेर स्थानीय निकायको सरकार चाहिँ जुन हामीले पाएका छौँ यसमा धेरै परिवर्तन हुन्छ। नेपाल अधिराज्यभरि नै बुटोल चाहिँ एउटा चाहिँ सुन्दर र चाहिँ केन्द्रबिन्दु भएको चाहिँ नगरको रूपमा चाहिँ हामी चाहिँ चिन्ने गरेछौँ र चिनाउनु पनि चाहन्छौँ। तर अहिलेसम्म चाहिँ त्यस्तो अनुभूति चाहिँ बाहिरबाट आएको साथीहरूले अधिकांशले भन्छन् बुटोल त पहिलेको जस्तो छ त, बुटोल कुनै त्यस्तो परिवर्तन भएको छैन त, झन् चाहिँ यहाँका सडकहरूदेखि लिएर चाहिँ अन्य चिजहरू चाहिँ नालीहरूदेखि लिएर चाहिँ सरसफाइको कुराहरूदेखि लिएर अन्य चिजहरू चाहिँ यहाँ चाहिँ कुनै परिवर्तन भएको छैन, कसरी यो उपमहानगरपालिकाको अहिलेसम्मको यो यस्तो अवस्था भयो भनेर हामीलाई उल्टी क्वेसन गर्छन्।
घोषणापत्रमा त धेरै कुरा थियो, के पाए जस्तो लाग्छ? घोषणापत्र अनुसार काम भयो जस्तो लाग्छ कि लाग्दैन?
घोषणापत्रमा चाहिँ त हामी अहिलेको चाहिँ स्थानीय सरकारमा जसको चाहिँ बाहुल्यता छ, विशेष गरेर नेपाल कम्युनिस्ट पार्टीको चाहिँ बाहुल्यता छ, उहाँहरूको चाहिँ घोषणापत्र चाहिँ मैले सरसर्ती पुरै पनि पढ्ने चाहिँ अनुकूल पाएको थिएँ र उहाँहरूले चाहिँ घोषणापत्रमा चाहिँ राखेका कुराहरूमा सम्भवतः मलाई लाग्छ चाहिँ अहिलेसम्म चाहिँ 5% पनि उहाँहरू चाहिँ त्यस्तो काम गर्नुभएको छैन। सायद त्यसैले होला जनताहरू चाहिँ अहिले अधिकांश जहाँसुकैका जनताहरूले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ स्थानीय सरकारको विरोधमा र उहाँहरूको चाहिँ आवाजहरू चाहिँ बुलन्द गरिराख्नु भएको जस्तो मलाई लागिरहेको छ।
हस्, धन्यवाद।
Thank you.
यो प्रदेश सरकारले स्थापना दिवस मनाइरहँदा अहिले हामीलाई एउटा गौरवको विषय पनि छ, किन हामीले धेरै लामो समयपछि हामीले नगराइरहेको कुरा अहिले मनाइरहँदा यसमा प्रदेश सरकारले गर्नुपर्ने भूमिका, खेल्नुपर्ने भूमिका, जनतासँग सहकार्य गर्नुपर्ने भूमिकाहरू धेरै थिए। यो जनताहरूसँग जानुपर्ने, जनताका मागहरूलाई पनि यसमा कार्यान्वयन गरेर काम गर्ने सिलसिलामा पनि प्रदेश सरकारले सहकार्य गरेर गर्न खोजिरहेको अवस्थामा अलिकति कतै केही खड्केको हो कि अलि जनता अहिले फेरि यो हाम्रो सरकार पनि अलि बलियो भएको अवस्थामा पनि काम गर्न सकेन भन्ने धेरै प्रतिक्रियाहरू पनि यहाँ उब्जेका छन्। त्यो काम गर्ने सिलसिलामा कतै केही अलिकति तलमाथि परेको हो कि भन्ने अलिकति अनुभूति जनताहरूलाई अनुभव पनि भएको छ। त्यो अनुभवलाई गराउँदा अहिले के भइराखेको छ भने जनतालाई काम गर्ने सिलसिलामा जाँदा कहिलेकाहीँ तलमाथि हुँदाखेरि त्यो गर्न खोजेको कामलाई पनि अलिक प्रक्रियासँग नगरेका हुन् कि भन्ने लागेको छ। त्यसलाई अनुभूति नलैराख्नका लागि जनताले काम गर्ने सिलसिलामा यो लामो समयसम्म द्वन्द्वमा र धेरै पिछडिएको ठाउँलाई यसलाई प्रक्रिया मिलाएर जाँदाखेरि अलि त्यस्तो अनुभव भएको हो। त्यो अनुभवलाई अब प्रक्रियाको रूपमा प्रक्रिया जनतासँग सहकार्य गरेर काम गर्ने अवसर सम्पूर्णलाई जुट्नेछ र त्यसै गरी जान्छ होला भन्ने पनि मलाई लागेको छ।
अनि एक वर्ष भयो होइन, नाम र राजधानी, स्थायी राजधानी नामको पनि टुङ्गो लागेको छैन होइन, यसलाई कसरी हेर्नुहुन्छ?
यसकै क्रममा यही राजधानीको नाम जोड्ने क्रममा पनि अरू अरूमा भयो, यसमा रूपन्देहीमा किन यो भएन भन्ने छ। यसमा अब प्रक्रिया रूपमा जाँदाखेरि यसमा केही बाधा अप्सराहरू भयो होला नि, यसलाई प्रक्रियाबद्ध जाँदै होला सरकार भन्ने पनि लागेको छ हामीलाई। अस्ति मात्र पनि यसलाई कुरा उब्जेको थियो, किन यो अहिलेसम्म पनि निवारण गर्न नसकिएको भन्ने थियो। त्योभन्दा पनि अब यसलाई प्रक्रिया रूपमा जाँदाखेरि यसमा केही अलिकति तलमाथि भएको कि जस्तो लाग्छ। अब यो जहाँसम्म अब छिटै यो नाम र नामकरण हुन्छ होला भन्ने लागेको छ कि हामीलाई। हस्, धन्यवाद।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।
सम्बोधन विशेष लुम्बिनीका साथ।